धनकुटामा उत्पादित एभोकाडोले बजार पाउन नसकेको गुनासो किसानले गरिरहेका बेला युगान्डाबाट मात्रै नेपालमा 1 करोड 87 लाख मूल्य बराबरको 82,000 किलो एभोकाडो आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिना अर्थात् माघसम्म 9 खर्ब 88 अर्बको वस्तु आयात हुँदा 1 खर्ब 27 अर्बको मात्रै निर्यात भएको छ। यसरी आयात भएका वस्तुमा नेपालमा उत्पादन नहुने पेट्रोलियम पदार्थ मात्र नभएर हाम्रै खेतबारीमा उत्पादन हुने कृषिजन्य वस्तुको हिस्सा पनि निकै ठुलो छ। 7 महिनामा नेपालीहरूले परम्परादेखि पाल्दै आएका पशु चौपाया मात्रै 49 करोड रुपियाँ बराबरको आयात भएका छन्। 70 करोडको माछा र समुद्री जीव आयात भएको तथ्याङ्क छ। त्यति मात्र होइन, 2076 सालमै आत्मनिर्भर घोषणा गरिएको दुग्धजन्य पदार्थ पनि 90 करोड रुपियाँभन्दा बढीको आयात भएको छ। त्यस्तै 25 अर्ब 87 करोडको तरकारी, 12 अर्ब 32 करोडको फलफुल, 36 अर्ब 35 करोडको खाद्यान्न आयात भएको छ। यो 7 महिनामा जनावरको दाना पनि 16 अर्बको भित्रिएको छ। फ्रान्स, स्पेन, अमेरिका र भारतबाट गैलस प्रजातिका 1,59,000वटा कुखुरा आयात भएको छ। त्यस्तै नेदरल्यान्ड र भारतबाट 21,000 थान गुलाबको फुल भित्रिएको छ। भारत, मलेसिया, स्पेन, न्युजिल्यान्ड, बेलायत र अमेरिकाबाट 1 लाखवटा हाँस, कुखुरा, टर्की र गिज आयात भएको छ। नेपालीले यो 7 महिनाको अवधिमा मात्रै अस्ट्रेलिया, साउदी अरेबिया, दक्षिण अफ्रिका, बेलारुस, क्रोएसिया लगायतका 50 भन्दा बढी देशबाट पशु चौपाया आयात गरेका छन्। जीवित जनावर मात्रै होइन, यो अवधिमा नेपालीले चीन, अस्ट्रेलिया, थाइल्यान्ड लगायतका देशबाट 9,500 किलो फ्रोजन मासु पनि आयात गरेका छन्। लसुन मात्र चीन र भारतबाट 6 अर्बको 4 करोड किलो आयात भएको छ। नेपालमा प्राय जुनसुकै जिल्लामा उत्पादन गर्न सकिने सिमी 2 अर्ब 57 करोडको आयात भएको छ। यो Argentina, Ethiopia, Brazil, Kenya, Madagascar, Venezuela, Mozambique जस्ता देशबाट भित्रिएको हो। त्यस्तै चीन, भारत, इजिप्ट र दक्षिण अफ्रिकाबाट मात्रै झन्डै 6 अर्बको 84 लाख किलो सुन्तला भित्रिएको छ। यी सबै वस्तुमध्ये धेरैजसो नेपालमै उत्पादन गर्न सकिन्छन्। सरकारले पनि उत्पादन बढाउन कार्यक्रम ल्याएको कुरा गर्छ, तर परिणाम त्यस्तो छैन। नेपालमै पर्याप्त उत्पादन गर्न सकिने कृषिजन्य वस्तुको आयात बढ्दा देशको व्यापार घाटा बढ्दो छ। कृषिजन्य वस्तुको मात्रै वर्षेनी 4 खर्बभन्दा बढीको आयात हुने गरेको छ। सरकारले उत्पादकत्व बढाएर देशलाई कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउने घोषणा गरे पनि त्यो केवल नारामा सीमित हुँदै गएको छ।